लागिरहेका छौँ। र देशभरि नै आजको यो दिनलाई एउटा महान पर्वको रूपमा सबै गाउँ घर कुना कन्देरा देवी देउरालीहरूको एउटा आशीर्वादले सबै भारतभरिको विभिन्न प्रान्तहरूमा यसलाई उन्मुक्तिको दिन आजको दिनमा सक्षम बन्न सकेका छन्। ती अग्रज, ती महान व्यक्तित्वहरूलाई हामी सामाजिक संरक्षण संस्था टिस्टाभेली चियाबारीको पक्षबाट पनि शिर झुकाएर उहाँको योगदानलाई नमन गर्दछौँ। तसर्थ आज पनि आजसम्मको यात्रा तपाईँ हाम्रो एउटा हातेमालो एकताको कारणले हामी सफलतापूर्वक तेस्रो वर्ष पनि, तेस्रो वर्षको यात्रा सफलीभूतपूर्वक हामीले तय गर्न सक्षम बनेका छौँ। उसरी नै हामीले आगामी दिन अनि वर्ष समयहरूमा पनि यही सामाजिक संरक्षण संस्थाको प्लेटफर्मबाट हामीले हाम्रो लक्ष्य, हाम्रो गाउँको उन्मुक्ति विकाससितै गाउँभित्र रहेका विभिन्न नानीहरूको कला अनि प्रतिभाहरूलाई हाम्रो सामाजिक संरक्षण संस्थाको एउटा प्लेटफर्मबाट एकै कदम भए पनि अघिल्लो स्थान अनि अघिल्लो मञ्चहरूमा पुर्याउन सक्षम बन्न सक्यो भने त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि मान्न सकिन्छ। त्यसैले हामीले तेस्रो वर्षको गाँठ पनि आज यसै दिन र यसै पर्वमा हामी छोटो रूपमा मनाउन गइरहेको छौँ। तसर्थ राईलाई आजको यस कार्यक्रमको अध्यक्षता लिइदिने म हार्दिक सविनय निवेदन गर्दछु। आदरणीय अञ्जली कार्यक्रम थियो भने आज 15 अगस्तको यानि कि एउटा प्रमुखको हामीलाई आवश्यकता पर्न जान्छ, जसले यो देशको लागि तालीको साथमा उहाँहरूलाई स्वागत गरिदिने म हार्दिक अनुरोध गर्दछु। सफलता हालैमा मात्रै हामीले एउटा सरकारी राखी सुब्बाज्यूको पनि हामीलाई बहुमूल्य उपस्थित रहेको हुनार्थ दीप प्रज्वलनको कार्यक्रममा आजका सभाध्यक्ष दीप साथै रङ्गली ग्राम पञ्चायत मेम्बर लगायत संस्थाका एक्जिक्युटिभ मेम्बर आदरणीय मपिना राईज्यूको सुबाहुलीबाट आजको यस कार्यक्रमको यहाँनिर सम्पन्न भइरहेको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथि सभाध्यक्ष लगायत रङ्गली ग्राम पञ्चायत मेम्बर साथसाथै एक्जिक्युटिभ मेम्बर सबैले थप्पडी मागिदिनु होला। हामी राष्ट्रिय गानाको कार्यक्रमलाई अगाडि बढाउँदछौँ।
भारत माता की! भारत माता की!
जय भारत हाम्रो देश।
भएर, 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 अलिक मजाले।
जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। मुकुट सुवर्ण साँचेको स्वदेशको शिर महिमा। मुकुट सुवर्ण साँचेको
स्वदेशको शिर महिमा। हिरा मोतीकी खानी तिमी झलमल गर्छौ विशाल। हिरा मोतीकी खानी तिमी झलमल गर्छौ विशाल। जय जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। गङ्गा यमुना बगिरहेछ, पाप बगाइदिन्छ। गङ्गा यमुना बगिरहेछ, पाप बगाइदिन्छ। फलै फुली कति प्रकृति मनोहर मनै रमाइदिन्छ।
सामाजिक संरक्षण संस्थाको तेस्रो स्थापना दिवसको
शुभ अवसरमा हार्दिक मङ्गलमय शुभेच्छा शुभकामना सहित म छोटो रूपमा केही शब्द राख्न गइरहेको छु। विशेष त 2 वर्षको अङ्ग्रेज शासन पश्चात भारतले स्वतन्त्र हासिल गर्न सक्षम बनेको थियो र छ। तर तपाईँ हामी अहिले हेऱ्यौँ भने तपाईँ हामीले स्वतन्त्रता पाएर पनि स्वतन्त्रता खोजिरहेको महसुस तपाईँ हामीले गरिरहेका छौँ। अनि आज सामाजिक संरक्षण संस्थाको 3 वर्ष पुरा पुगेर 4 वर्षको रनिङमा चलिरहेको छ। र यो 3 वर्षको अवधिमा हामीले के गर्यौँ, के गर्यौँ, कस्तो गर्यौँ, के गरेनौँ, कस्तो कस्तो गरेनौँ, त्योहरू सबै विस्तार रूपमा बताइरहनु जरुरी ठान्दिनँ। किनभने हामीले जे जति पनि गरेका छौँ गाउँको हितको लागि, समाजको हितको लागि, जातिको हितको लागि हामीले गर्दै आइरहेको छौँ। हेर्नुहोस्, हाम्रो सामाजिक संरक्षण संस्था जुन चाहिँ नाम छ, यो नाम अहिले घरि तकदाह टिस्टा भ्यालीभरि नै गुन्जिरहेको छ। र सामाजिक संरक्षण संस्था तकदाह टिस्टा भ्यालीभरि नै गुन्जिरहनु भनेको तपाईँ हामीले केही राम्रो काम गर्नु हो। साथसाथै गर्वबोध हुन्छ जब सामाजिक संरक्षण संस्थाको नाम अन्य स्थानमा गएर उच्चारण भएको, साथै हाम्रो कार्यहरूलाई एप्रिसिएट गरिरहेको जब हामी सुन्छौँ, गर्व लाग्छ। र हामीले आउँदो दिनहरूमा पनि यस्तै शुभ कामहरू गर्दै लानु छ। किनकि जुन यात्रा हामीले सोचेका छौँ, जुन यात्रामा तपाईँ हामी छौँ, यो यात्रा सजिलो छैन, कठिन छ। यो सजिलो छैन, कठिन छ। ठोक्कर खान्छ, तर ठोक्कर खाँदैमा हामी पछि सर्नु भएन। त्यो ठोक्कर खाँदै भए तापनि हामी हाम्रो लक्ष्यसम्म जसरी भए पनि हामी पुग्नैपर्छ, जसरी भए पनि हामी अघि बढ्नैपर्छ। साथसाथै हामी हाम्रो संस्थालाई प्रतिनिधित्व गर्दै आज हाम्रै गाउँका एक धावक, सामाजिक संरक्षण संस्थाकै उप प्रचार प्रसार सचिव रोहित सुब्बाले गेलमा सम्पन्न भइरहेको आजको म्याराथन दौड टिस्टा भ्याली अनि गेल परिसर गुम्बा डाँडासम्मको जुन म्याराथन दौड छ, त्यसमा संस्थाको प्रतिनिधित्व गरी, गाउँको प्रतिनिधित्व गरी अंशग्रहण गरिरहेका छन्, जसको फलाफल आबको केही क्षणमा नै तपाईँ हामी समक्ष आइपुग्नेछन्। हामीले यस्ता प्रतिभाहरूलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, यस्ता प्रतिभाहरूलाई हातमा हात लिएर अघि बढ्नुपर्छ। यस्तै प्रतिभाहरूको निम्ति हामीले एउटा सानो रूपमा भए पनि हामीले मञ्च तयार प्रदान गरिदिनुपर्छ, किनकि यो तपाईँ हामीमा आएको एउटा ठुलो जिम्मेवारी हो, कर्तव्य हो, जो हामीले पुरा गर्नैपर्छ। र आशा राख्दछु तपाईँ हामी मिलेर हाम्रो भविष्यको निम्ति, हाम्रो पिँढीहरूको निम्ति एउटा सानो भए तापनि एउटा मञ्च तयार पार्ने नै छौँ भनी र समयलाई मध्यनजर राखेर बेसी बोल्न चाहदिनँ र अन्तमा यही भन्न चाहन्छु, यो 3 वर्ष जुन चाहिँ तपाईँ हामी मिलेर बितायौँ, यो सजिलो थिएन। तर हेर्नुहोस् कति छिटो समय बित्यो। यो 3 वर्षको अवधिमा तपाईँ हामीले कस्तो कस्तो काम गऱ्यौँ, तपाईँहरू महसुस गर्नुहोस्। हो, यो 3 वर्षको अवधिमा हामीले भनाइ खायौँ, नाना किसिमको भनाइ खायौँ, के के भयो, एक आपसमा नराम्रो हुनु पर्यो, तर पनि हामीले जुन लक्ष्य राखेका थियौँ, त्यो लक्ष्यको जुन चाहिँ ट्र्याक थियो, त्यो ट्र्याकदेखिको बाहिर हामी कदापि गएनौँ, कदापि जाने पनि छैनौँ भन्दै अन्तमा तपाईँ हामी सबैलाई यो 3 वर्षको वर्षगाँठ एवं स्थापना दिवसको शुभ अवसरमा हार्दिक शुभेच्छा शुभकामनाका थुप्रै गुच्छाहरू यहाँहरूमा समर्पण गर्न चाहन्छु।